Happy new year.
Happy new year.
नहीं, हैप्पी न्यू ईयर।
यो बन्दाकोपीको कचरी बन्दैछ साथीहरू, कचरी। हाम्रो मासु पाक्न बाँकी छ, पाकिरहेको छ।
जोना फेस।
हेर्न सक्नुहुन्छ साथीहरू, पुरी पकवानहरू छी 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 छी, पुरै खेतै खेत पुरी पकवान। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते सबजना गोर लाग्छु। Welcome and welcome back to my channel Krisam mom vlog. हजुरहरू पनि सन्चै हुनुहुन्छ र म पनि सन्चै छु भनेर आशा साथमा न्यू डे न्यू ब्लगको सुरुवात भइसकेछ र फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू ब्लगमा। अनि आज चाहिँ साथीहरू न्यू इयर 2082 साल, सबैजनालाई मेरो तर्फबाट ह्याप्पी न्यू इयर 2082 को। अनि आज त एकदम हिजो त 2081 साल थियो, सबै रिस पीडा डाहहरू भुलेर अब आजदेखि हाम्रो नयाँ नयाँ जीवनको सुरुवात हुँदैछ साथीहरू। अनि आज चाहिँ हाम्रो थारूहरूको चाहिँ एकदम आजदेखि मेला सुरु भइसक्यो साथीहरू। अब वैशाख 1 गतेदेखि मेला सुरु हुन्छ। अब एकैचोटि देवीथान, शम्भुनाथ कहाँ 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 मेला लाग्छ, कति मेला लाग्छ। अनि आज हाम्रो थारूहरूको घर आँगनदेखि लिपेदेखि सुरु हुन्छ, सुरुवात हुन्छ। आज जुड शीतल भन्छौँ हामी। अनि आज हाम्रो घरमा कडी बढी के के सबैको घरमा आज हाम्रो थारूहरूको घरमा के के पाक्छ, के के पाक्छ साथीहरू, तरुवा बघरुवाहरू, तेलपौ रोटीहरू, यो जुड शीतलमा खाने यस्तै हो। तरुवा बघरुवाहरू यताउति के के सहिजनहरू के के अगेरा बगेरा के के तपाईँहरूलाई चाहिँ कन्टिन्यू म देखाउँदै गर्छु। तपाईँहरू चाहिँ कन्टिन्यू भिडियो हेर्दै गर्नु साथीहरू, म कन्टिन्यू गर्नेछु। मौसीले चाहिँ लिप्नु हुँदैछ, यो आँगन चाहिँ लिपिसक्नु भयो, उता चाहिँ अब बाख्राको घर लिप्नु हुँदैछ। अब नुहाई धुवाएर देउताहरू लिपलाप पोतपात पूजासाजा गरिसकेर अब चाहिँ हाम्रो यहाँ पकवान पाक्दैछ साथीहरू, हेर्न सक्नुहुँदैछ पुरै। अब यहाँ रोटी घरमा त कोही खाँदैन, म मम्मी मौसी तिनजना मात्र, गोल्डो पापा खानु नै हुँदैन, जम्मा पाँचजना छौँ हामी। पाँचजनामा तिनजना खान्छौँ, दुईजना खाँदै खाँदैन, त्यही भएर त्यत्तिकै त्यत्तिकै पकाएको। यता चाहिँ फुलौरीहरू पकाउने, त्यसपछि खाने। खाँदैन त्यो पनि बनाइरहेको छु। अनि आज चाहिँ फुलबारी मेला को को जानु हुँदैछ साथीहरू कमेन्ट गर्नु होला। पहिला त हामी चाहिँ एक दिन अगाडि जान्थ्यौँ, तर यसपालि चाहिँ मौसी इक्जाम दिन जानुभयो, त्यही भएर हामी चाहिँ गएनौँ। आज हेरौँ के हुन्छ। हाम्रो फुलौरी यहाँ पाकिसकेको छ, हेर्न सक्नुहुँदैछ, फुल्लाइसकेको फुलौरी। यता यति बाँकी नै छ तरुवा बघरुवा गर्नलाई। यो चाहिँ यो बन्दाकोपीको कचरी बन्दैछ साथीहरू, कचरी खायो होला त कोही छेबेन गरेर ढ्याक बनाइन्छ। मम्मी यता त कता कोही खेबेन गर्दो बिना तिमीले फेक फेक तरुके बन्या बनाएको फेक। मम्मी रोड जानुभएको छ नि त। उता हाम्रो मासु पनि आइसकेछ, मौसी देखाने मासु थोरै थोरै चाडपर्व हो नि त, बनाउनु पर्छ क्या थोरै थोरै। तेलको रोटी पनि पाकिसक्यो, छोटा छोटा तेलको रोटी, छोटा छोटा
तो लाते हैं।
त्यो चाहिँ पाकिसकेको छैन।
ले आ कान नहीं कान भी हम आए के तोरा डोजरो न किन देबो।
अँ।
डोजर किन दिया न यहाँ न
धाममा धामै थियो
छोड़ दे, इ नहीं दे छोड़।
अङ्गुर शुक्र रहेछ तब न निक से दर्शन करेल पावे।
काली आगे चल तोरा डोजर किन देबो।
आज त बर्खा दिन के लोग कोच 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 करत रहते।
तो तू जे बिसा
हाम्रो मासु पाक्न बाँकी छ, पाकिरहेको छ, गोल्डोले पकाउनु हुँदैछ मासु। अहिले खाने खसीको मासु रेडी भइसक्यो हाम्रो नास्ता। मासु दुई पिस मात्र ल्याएको।
मौसीको लागि मौसीलाई लाइन कहाँ लाग्यो त्यो पैसा।
है ओइमे झेप के राखेको।
अब चाहिँ खाना खान लागेको, मासु अनि यो भुटन, त्यसपछि अनि खाना खाने, नुहाउने सुहाउने, रेडी हुने, त्यसपछि अब गोल्डु उठ्नुभयो भने मेला जान्छु। यो भुटन त कस्तो साह्रो कान हो कान, लाइन पनि गयो। चाहिँ घाम चाहिँ अलिअलि अस्तायो, 4 बजिसक्यो। अब चाहिँ म गएँ रेडी हुनलाई। हामी फुलवाडी मेला जाँदैछौँ साथीहरू। आज चाहिँ को को आउनुभयो कमेन्ट गर्नुहोला। अब हामी चाहिँ गयौँ रेडी हुनलाई। अब रेडी सेडी भइसके, अब हामी चाहिँ मेलाको लागि निस्किसक्यौँ। अनि यहाँ चाहिँ दिदी र भेडा पनि आउनुभएको छ मेला हेरेर। लरु तरुको छ एन्जलको छि।
आइन्दा चोपाका चट्टी।
गेट पनि भाँचिदिएको छ। देखि गोल्डु गेट तोड्दैन, गेट चाहिँ गयो, पुरै जाम भइसकेको छ गाडी। बाफ्रे बाफ्रे बाफ्रे। यो चाहिँ भोटिया टोल चोक। मेला बाफ्रे कति भिड छ, मान्छे कति छ, आमामामा होइन। एउटा चाहिँ यो जङ्गलमा आमामा दुई दुईवटा रोडै पिङ रहेछ। बाफ्रे यतना न भिड छ बाफ्रे, हेर्न सक्नुहुँदैछ गाइज। हामी चाहिँ मेला पुगिसक्यौँ रिच बुहारी।
यो ई ब्याग बोक्ने, ई ब्याग बोक्ने त
अब भित्र जान पाइन्छ कि पाइँदैन, दर्शन गर्न मिल्छ कि मिल्दैन त्यो त थाहा छैन। कोसिस गर्छु। यति छ भिड मान्छेहरूको, हेर्न सक्नुहुँदैछ, जान सकिन्छ कि सकिँदैन हौ बाफ्रे। अहिले त हामी भित्र गइरहेको छौँ, अब दर्शन गर्न पाउँछ कि पाउँदैन त्यो थाहा छैन।
काट काट के भैया, काट काट के। कोही फेस देख, खालि पिछवाड़ा मात्रै देखाइ छै यार, पिछवाड़ा मात्रै फेसो देखे। ए उ चेला दाजु छियो हमर।
महादेव बना दै छ ओकरा। ल चल चल, रात भइसक्यो यार, अहिलेसम्म मान्छेहरू गएकै छैन। हेर्न सक्नुहुँदैछ गोल्डु चाहिँ कता ड्रोन उडाउनु हुँदैछ। राति त देखिँदा पनि देखिँदैन। हाम्रो लोक कहाँ देखाइ छु यार, बेलुका भइसक्यो। एउटा चाहिँ पोज मारेर फोटो खिच्नको लागि। हेर्न सक्नुहुन्छ साथीहरू, पुरी पकवानहरू छी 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 छी, पुरै खेतै खेत पुरी पकवानहरू छ। आ सम्झना नै कच्चु दबाएर लातो जाँदा त
गोल्डू के आंटी समरे लगा दियो ओकरा बड़ निक लागे।
कहाँ देखाउँछु गोल्डोर के बाप रे।
जखनी मन तखनी पोका
रात परिसक्यो साथीहरू, ढिलो आएको हामी त उता भित्र पनि गइन फुलबारीमा दर्शन गर्नलाई, त्यही भएर हामी एक दिन अगाडि आउँछौँ क्या, 1 गतेदेखि 1 गते भन्दा अगाडि आउँछौँ।
आइस खूब अगाडि।
आउँथ्यो र अर्को अस्तिको साल पनि आएको थियो, अस्तिको साल पनि आएको थियो अगाडि।
ल उता जाउँ, उताबाट जाउँ उता।
यो साल चाहिँ छ्या के भयो, एक दिन छी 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 गुही पाते गइरहेको छु छी। गोल्डोहरू चाहिँ यहाँ ड्रोन उडाइसक्नु भएको रहेछ। गोल्डो अब हामी चाहिँ घर जान लागेको, पुरै रात परिसकेको छ। बाटो कस्तो कस्तो छ, खेतै खेत। कतना जाम छ मेला। दिउँसोभन्दा त राति नै रमाइलो हौ हेर्नलाई चाहिँ। भोटिया टोलको जाम के होइन, अझै ट्र्याक्टरमा आउँछ मान्छेहरू मेला हेर्न। हाम्रोतिरको मेलाको भिड साथीहरू, जाम चाहिँ परल चाहिँ कता कतै बस्यो। यहाँ जाम परिसकेको छ, एउटा बाइक मात्र अट्ने छ। हिँड्नु न गोल्डु, नितेशहरू गइसक्यो।
गेलै तऽ की भए गेलै? तऽ ई।
सुरु भइगएको छ त रमाइलो मेला। आज चाहिँ प्रीति पासवान आउँदैछ यो रमाइलो मेलामा। भिड हेर्नु न भिड, प्रीति पासवानको बिग फ्यानहरू। आमामामामा, गेटमा gate gate, oh my god. Goldu हेर्नु भिड, प्रीति पासवानकै भिड हो यो। ढुकिहाल्ने त्यसले कति गोल्डु गेटमा। टिकट नै लेलक।
प्रीति पासमान आउँछ नि त, त्यही द्वारा गेट गयो, गेट उडिसक्यो यहाँ, एक नम्बरको गेट। बाप रे बाप रे बाप रे बाप। अब मेलाबाट आएर चाहिँ मैले रिच बुहारीको घरमा छौँ।
आऊ आऊ।
अब गोल्डहरूको चल्छ थोरा बहुत होइन, रिच बुहारीको बैठले बैठले चलिरहेछ।
सबै आऊ, हम नहीं खेबै।
यता चाहिँ कालु पाण्डे
ओ सरी सरी, ल ल ल, ले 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 ले, सबै तू ले ले।
गोल्ड बेड त खालि रिसाइबै गर्छ।
ले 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 या त।
तुप खाइछ तोर बेटा, तुप।
गोल्ड
ले सुत्र सुत्र ले।
के
सुइत रह।
या कोक बेला त झुम जाए त्यो।
ए अथी मिसा त लोकल पनि ले। हाँ त के अंकल के दिल त छट।
न्यु इयरको स्पेसल आइसक्यो
नो नो के नो नो के नो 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 नो।
चितनहरू। हे चुप,
चुप।
चुप, अखनी दलको लोभ त चुप, हमहु चकलेट।
खत्म।
न्यु इयरको सेलिब्रेसन हुन्छ अब।
खत्म।
हम नहीं देबो, जो हमहु नहीं देबो चॉकलेट।
चितनहरू आइसक्यो,
ई चकलेट, ई चकलेट हमहु
वो फिल्म तक नहीं है।
ले तो लेबी एक गिलास ल ले त कति दे गिलास।
नहीं वो
पछाड़िए
चल्दैछ, अब चल्दैछ न्यु इयर पार्टी।
पछाड़िए माथि ले त कना।
हम घरेमा आबै छियै।
हाम्रो चाहिँ यो मिरिन्डा
चेस
ले त लेबी त ले त।
ले, happy new year,
ए happy new year.
happy new happy new
happy new year.
नै ह्याप्पी न्यु इयर छ।
happy new.
चटपटे खानुहुन्छ हुन्छ छटपटे। वाउ खुर्सानी रे खुर्सानी।
बाबू को बनाइल
अन्डे आयो अन्डे।
सरी नहीं बनाइल सेंट दे।
मेलामा चाहिँ के नखाएको, अब रुममै आएर पुरै अन्डे सन्डे खाइरहेको छौँ। उता बियर सियर छ, पुरै सबजना चिलमा छ।
भगवान
रिच बुहारी आज पुरै शरीफ भइसकेछ, संस्कारी बुहारी, रिचबाट कन्भर्ट भएर संस्कारी बुहारी भइसक्यो।
तोहर सुनेला बाकी रह गेल चिकनोटी सुनेला बाकी रह गेल।
ले अन्डे पगल चट्टी चुप।
हात मिलाले।
पुरै सब झाप छ, झाप एउटा झाप अत्य छ।
साल भर कसम के हम तोरा तोहर से हम कोई गप नहीं करबो।
आई के नहीं जो न श्रीपुर आई अब तेरा ना
हमर साथ तू मिला ले कहे
निन्द्रा लागिसकेको छ यार, 12 बजिसकेको छ,
पगल चक्कर।
हाथ मिला।
अहिलेसम्म सुतेकै छैन।
हां, आफ्नो के जखनी छलो तखनी टीमे में छलो नै
अब चाहिँ हामी खाना खान लागेको, अब
अरे बहिन
कृष्णा,
यति राति त कहाँ
हाँ तो
छलो नै, छलो नै।
भेट्छ होइन,
कहै आफ्नो के जखनी चलते छलो तखनी कृष्णा टीमे में छलो नै।
12 बजिसकेछ। अब हामी चाहिँ खानासाना खाएर आइसक्यौँ साथीहरू, हामी चाहिँ सुत्नै लागिसक्यौँ। मेलाबाट आउँदा आउँदै ढिलो भइसक्यो, 12 बजिसकेको छ, त्यही भएर हामी चाहिँ घर गएनौँ, टाढा छ नि त लाहानबाट, अब टाढै हुनु पऱ्यो, धियापुता लिएर कहाँ जानु। अनि अब आजको मेला चाहिँ के भन्नु, दर्शन पनि गर्न पाइनँ किनभने यहाँ। Hello everyone, next day. अनि लाहानबाट चाहिँ घर आइपुगेँ, यस्तो निन्द्राले झप झप भइरहेको छु, कुरै छोड्नु। अब खानासाना चाहिँ खाइसकेँ अनि फ्रेस भइसकेँ। फ्रेस त के हुनु, निन्द्राले त आँखा पुरै झपझप भइरहेछ। अनि को को जानुभएको थियो हिजोको फुलबारी मेला, रमाइलो मेला लाहानमा लागिरहेछ त, हामी त गएनौँ। अब नेक्स्ट डे जान्छु होला, अर्को दिन पनि जान्छु होला, भ्लग पनि बन्छ साथीहरू। अनि अब के भन्नु, यस्तै हो। हामी बेलुका गएको नि त, 6 त हामीलाई घरमै बजिसकेको थियो, 6 बजे गएँ हतार हतार। अनि फुलबारी पनि गएन, अँध्यारो भइसकेको थियो नि त। अब अँध्यारो जाँदाखेरि एकदम लुटपाटहरू चोरहरू धेरै हुन्छ अरे, पुरै अनाउन्समेन्ट गरिरहेको थियो अरे आफ्नो गरगहनाहरू बचाएर राख्नु। हामी त त्यही पनि अर्नामेन्टहरू लगाएर गएको थिएनौँ, त्यही पनि अब के जानु, राति दर्शन पनि गर्न पाइनँ। यसपालि चाहिँ एकदम फुल राम्रो फुलाएको थियो, फोटो पनि खिच्न पाइनँ, भित्र गइनौँ अनि कहाँबाट हुन्छ होइन। अनि बाहिर बाहिर यताबाट गएँ, उताबाट निस्केर आइहालेँ। अनि राति भइसकेको थियो त, अनि त्यही भएर चाहिँ आज बिहान आएको। अनि यही हो, को को जानुभएको थियो, जे होस् अब वर्षमा एकचोटि लाग्छ जानुपर्ने थियो। अब अर्को नेक्स्ट इयरदेखि चाहिँ एक दिन अगाडि जान्छौँ अनि राम्रोसँग घुमघाम गर्छु, फोटोसोटो क्लिक गर्छु साथीहरू। अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। सुरुदेखि अन्तसम्म भिडियो हेर्नलाई साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि हस्त साथीहरू, bye, love you all, tata. अब नेक्स्ट भ्लगमा नेक्स्ट डे भेट्नुपर्छ। जय परमेश्वर। स्वस्थ रहनु, मस्त रहनु, बेस्ट रहनु। Bye bye.